नमस्कार, म रबिन्द्र खड्का, नेपाल चलचित्र कलाकार संघको वर्तमान अध्यक्ष। आगामी भदौ 23 गते हामीले हाम्रो स्थापना दिवस मनाउँदैछौँ। सम्पूर्ण हाम्रो यस सङ्घका मानार्थ सदस्यज्यूहरू, आजीवन सदस्यज्यूहरू र अरू सदस्यज्यूहरू लगायत सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई हाम्रो यो स्थापना दिवसलाई चाहिँ भव्य र सभ्य रूपमा मनाउनको लागि सहयोग र साथ दिनुहोला भनेर हार्दिक अनुरोध गर्दछु। 2045 सालमा हाम्रो देशमा एउटा अनिष्ट भयो, ठुलो भूकम्प आयो, धेरै धनजनको क्षति भयो। त्यो हामी कलाकर्मीहरूलाई एउटा ठुलो दुःखद पक्ष बन्यो र हामीले के सोच्यौँ भने यस्तो अवस्थामा हामी राष्ट्र र जनताको लागि स्थापित कलाकारहरू सडकमा उत्रेर किन यस्तो राहत कार्यमा नलाग्ने भनेर हामी सम्पूर्ण कलाकर्मीहरू, चाहे त्यो रङ्गमञ्च कलाकर्मीहरू होस्, सङ्गीतकर्मी होस्, प्राविधिकहरू भयो, चलचित्रकर्मीहरू, सबै हामी एकजुट भएर सडकमा उत्रेर राहतका लागि हामीले चन्दा सङ्कलन गऱ्यौँ। हामी सफल पनि भयौँ। त्यस बेलादेखि हामीले एउटा तदर्थ समिति बनायौँ, हामीले आदरणीय शान्ति मास्के दिदीको संयोजकत्वमा, र हामी त्यहाँबाट एउटा गोलबन्द रहेर हामीले एउटा नेपाल चलचित्र कलाकार संघ स्थापना गऱ्यौँ, जुन आजसम्म हामी छौँ। र अब यसै सिलसिलामा एउटा स्थापना दिवसलाई मान्ने क्रममा हामी सम्पूर्ण कलाकर्मीहरू एकजुट हौँ र सम्पूर्ण चलचित्रकर्मीहरू, चाहे त्यो वरिष्ठ होस् चाहे त्यो कनिष्ठ होस्, सबै हामी एकजुट हौँ, एउटै छातामा हामी सङ्गठित भएर बसौँ भन्ने उद्देश्यले र एउटा अग्रजहरूलाई सम्मान र नयाँहरूलाई चाहिँ हामीले एउटा हौसला र प्रोत्साहन दिने हिसाबले पनि हामीले एउटा भदौ 23 गते स्थापना दिवस विभिन्न कार्यक्रमका रूपमा हामी मनाउँदैछौँ र तपाईँहरूको पनि साथ सहयोगको आशा गरेका छौँ। जय चलचित्रकर्मी, जय चलचित्र कलाकार संघ। धन्यवाद।